युरोपमा अहिले निकै चिसो तथा हिमपातको मौसम छ। यस्तोमा बिजुलीको खपत पनि अति उक्त हुन्छ। माग बढ्दा मूल्य पनि बढ्ने अर्थशास्त्रको नियम खुल्ला बजार भएको युरोपमा त लाग्नु नै पर्ने थियो, तर त्यही युरोपको एउटा देश फ्रान्समा भने बिजुलीको मूल्य घटेको मात्र होइन, निशुल्क नै भइदियो। समाचारका अनुसार अत्यधिक उत्पादन तर न्यून माग भएसँगै सरकारले केही समयका लागि जनतालाई निशुल्क रूपमा बिजुली आपूर्ति गरिदिएको हो। यही डिसेम्बर 8 का दिन फ्रान्सको डे अहेड बजारमा बिजुलीको मूल्य शून्यमा झर्यो, अर्थात् केही घण्टासम्म बिजुली वास्तवमा निशुल्क भइदियो। ब्लुमबर्गका अनुसार ऊर्जा अधिकता अर्थात् एनर्जी सरप्लसको दुर्लभ अवस्था नै त्यसको कारक हो। डिसेम्बरको महिनामा त्यहाँ अत्यधिक चिसो हुनुपर्नेमा तापमान असामान्य रूपमा धेरै रहेको हुँदा न्यानो पर्ने ऊर्जाको माग तीव्र रूपमा कम भएको छ। त्यसैगरी तीव्र हावाले गर्दा वायु ऊर्जाबाट उत्पादित बिजुलीको परिमाणमा वृद्धि भएको छ। त्यस्तै आणविक ऊर्जा भट्टीहरू समेत 85% क्षमतामा सञ्चालन भइरहेको हुनाले ग्रिडमा अतिरिक्त विद्युत आपूर्ति भएसँगै बिजुली बिक्री नै नभएर खेर जाने अवस्था आएको हो। वास्तवमा युरोपमा यस्तो अवस्था आधिकारिक मात्रामा देखिन थालिएको छ। कम माग हुने समयमा नवीकरणीय ऊर्जा उत्पादन बढ्ने हुनाले मूल्य तीव्र गतिमा शून्यमा झर्दछ। कहिलेकाहीँ त बोलकबल बजारमा बिजुलीको मूल्य शून्यबाट पनि तल झर्दछ। समाचार अनुसार हालैका दिनहरूमा फ्रान्स सहित पुरै युरोपमा जाडोको मौसम आम रूपमा पहिले भन्दा केही न्यानो छ, अर्थात् तापमान केही धेरै हुनाले मानिसहरूले हिटर लगायतका तातो बनाउने उपकरणको प्रयोग धेरै गरेका छैनन्। सोही कारण बिजुलीको मागमा अचानक कमी आएको छ। अर्कोतर्फ बिजुलीको उत्पादन पनि बढ्यो। रोइटर्सका अनुसार सन् 2022मा ऊर्जा सङ्कटका बेला भएको तीव्र वृद्धिपछि हाल ऊर्जाको मूल्य सन् 2018 यताको सबैभन्दा न्यून बिन्दुमा झरेको हो। सन् 2022को ऊर्जा सङ्कटले त्यहाँ विभिन्न उद्योग बन्द गर्न वा ऊर्जा खपत कम गर्न बाध्य पारेको थियो। त्यसले बिजुलीको दीर्घकालीन माग नै कम बनाइदिएको थियो।